सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, संसदमा नागरिकता विधेयक विचाराधीन रहेकै अवस्थामा गृह मन्त्रालयले अङ्गीकृत नागरिकता पाएकाको सन्तानलाई वंशजको आधारमा नेपाली नागरिकता दिन 77वटै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दियो। मंगलबार 8 महिना अघि संसदमा प्रस्तुत भएर राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भइरहेको र विवाद समाधानका लागि बनाइएको उपसमितिले अध्ययन गरिरहेको भनिएका बेला गृह मन्त्रालयले हतार हतार प्रक्रिया पुर्याएर नागरिकता दिन गरेको परिपत्र चर्चासँगै विवादमा छ। एका थरीले देशलाई सिक्किमीकरण गर्न खोजिएको भन्दै सरकारकै नियतमाथि प्रश्न उठाएका छन्। अर्का थरी वर्षौंदेखि अनागरिक रहेका व्यक्तिले राष्ट्रिय पहिचान पाउने भन्दै सरकारको निर्णयलाई जनपक्षीय दावी गरिरहेका छन्। विगतमा पटक पटक गरेर लाखौं विदेशीले नागरिकता लिएको चर्चाबीच अङ्गीकृत नागरिकता पाएकाका सन्तानलाई वंशजका आधारमा नागरिकता दिँदा मूल नेपाली क्रमशः अल्पमतमा पर्दै जाने र नव नेपालीको हाली मुहाली हुने आशंका गरिएको छ। यस्तै यसरी वंशजको नागरिकता लिने उच्च पदमा समेत पुग्न सक्ने अर्को स्वाभाविक शंका पनि छ, जसले राष्ट्रियता, स्वाधीनता र सार्वभौमिकता नै खतरामा पर्न सक्ने भन्दै सरकारको कडा आलोचना भइरहेको सन्दर्भमा केन्द्रित छ आजको पावर न्यूज।
विवादका कारण नागरिकता विधेयक संसदमा विचाराधीन रहेको स्थितिमा सरकारले अङ्गीकृत नागरिकता पाएकाहरूका सन्तानलाई वंशजको आधारमा नागरिकता दिन 77वटै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। अङ्गीकृत नागरिकता लिएका बा आमाबाट जन्मेका सन्तानले नेपाली नागरिकताको अभावमा समस्या झेल्नु परेको भन्दै मन्त्री स्तरीय निर्णयबाट देशैभरका जिल्ला प्रशासन कार्यालयलाई गृह मन्त्रालयले यस्तो निर्देशन दिएको हो। गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालयलाई दिएको निर्देशन पत्रमा भनिएको छ, जन्मका आधारमा नागरिकता प्राप्त नागरिकका सन्तानले नागरिकता नपाएर आफ्नो शैक्षिक एवं वृत्ति विकास गर्न नपाई झेलिरहनु परेको समस्यालाई सम्बोधन गर्न बा आमाको नागरिकताको प्रमाणपत्र संलग्न गरी निवेदन दिएमा आवश्यक बुझी वंशजको आधारमा नागरिकता दिनु। यसअघि अङ्गीकृत नागरिकता पाएकाहरूका सन्तानले नागरिकता अभावका कारण समस्या झेल्नु परेको भन्दै सर्वोच्च अदालतमा मुद्दा हालेका थिए। अदालतले कानुन बमोजिम नागरिकता दिन सरकारलाई आदेश दिएको थियो। अदालतको आदेशपछि सरकारले जिल्ला प्रशासन कार्यालयलाई नागरिकता दिन निर्देशन दिएको हो। तर नागरिकता विधेयकमाथि संसदीय समितिमा छलफल भइरहेकै बेला हतार हतार अङ्गीकृत नागरिकका सन्तानलाई वंशजको आधारमा नागरिकता दिन निर्देशन दिनुले सरकारको नियतमाथि प्रश्न उठाएको छ।
एउटा मन्त्रालय कानुनभन्दा माथि हो कि कानुनभन्दा तल हो, त्यो नै विचारणीय प्रश्न छ। किन भन्दा सर्वोच्चको आदेशमै के भनेको छ भने कानुन बमोजिम गर्नु भनेर आदेश दिएको छ सर्वोच्चले। तर यहाँ राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफल हुँदा हुँदै चाहिँ अहिले हतारमा चाहिँ गृहमन्त्रीले सर्कुलर जारी गर्नुभएको छ 7वटै प्रदेशमा र 77 जिल्लामा। यो चाहिँ आपत्तिजनक कुरो छ। अर्को, ऐनै नआउँदै जब ऐनै बनेको छैन, अब वंशजको नागरिकको सन्तान, के अरे अङ्गीकृतको नागरिकको सन्तानलाई वंशजको नागरिकता किन दिनु पर्यो अहिले?
सोझो भाषामा भन्नुपर्दा विभिन्न आधारमा विदेशी मूलका नागरिकलाई दिइने नागरिकता नै अङ्गीकृत नागरिकता हो। अङ्गीकृत नागरिकता प्रदान गर्ने विभिन्न मापदण्ड छन्, तर नेपालमा मापदण्ड विपरीत बेला बेलामा विदेशीलाई नेपाली नागरिकता वितरण गरेको आरोप लाग्दै आएको छ। खास गरी ठूला ठूला राजनीतिक परिवर्तनसँगै ठूलो संख्यामा अङ्गीकृत नागरिकता वितरण भएको इतिहास छ। कहिले कहिले बाँडियो अङ्गीकृत नागरिकता? 2007 सालको परिवर्तनपछि 2009 सालमा, 2017 सालको परिवर्तनपछि 2019 सालमा, 2036 सालको परिवर्तन लगत्तै, 2046 सालको परिवर्तन लगत्तै, 2062-63को जनआन्दोलनपछि अन्तरिम संविधान बन्नु अघि, यसरी यसअघि 5 पटक विभिन्न बहानामा अङ्गीकृत नागरिकता बाँडिएको छ। विश्वका अरू देशमा आवश्यकता र औचित्यताका आधारमा धेरै वर्षपछि एकपटक अङ्गीकृत नागरिकताका लागि बाटो खुल्ला गर्ने चलन छ।
नागरिकता वितरण स्वाभाविक नियम र प्रक्रियाबाट हुन्छ, तर नेपालमा भने खुल्ला आह्वान नै गरेर नागरिकता वितरण हुने गरेको छ। जानकारहरूका अनुसार 2036 सालमा 10 लाख भन्दा बढीलाई अङ्गीकृत नागरिकता बाँडिएको थियो र अहिलेसम्म पटक पटक गरेर करिब 40 लाख विदेशीलाई अङ्गीकृत नागरिकता दिइएको भनिएको छ।
एकपटक कट अफ इयर हुन्छ, त्यो भनेको नेपालमा 2009 साल हो। फेरि हामीले के गर्यौँ, 9 सालबाट 19 सालमा कट अफ इयर भन्यौँ। 36 सालमा दसौँ लाख भारतीयलाई तपाईँको जन्म सङ्ग्रहमा पञ्चायतलाई जिताउनको निमित्त दसौँ लाख भारतीयलाई नागरिकता दियो। पहिला मतदाता नामले नाम लेखाए, त्यसपछि नागरिकता दियो। त्यसपछि फेरि 46 सालमा बाँड्यो। 46 सालमा त एउटा सहमति पनि भएको रहेछ कि यसलाई नै अन्तिम बनाऊ, अब नागरिकता वितरणको कुरा नगरौँ भनेर 46 सालमा सहमति नै भएको रहेछ। फेरि हामी 63 सालमा बाँड्यौँ, अहिले फेरि 75 सालमा बाँड्ने कुरा गर्दैछौँ र कानुन आउनुभन्दा अगाडि नै हामी बाँड्न खोज्दैछौँ। भनेपछि अब यो मुलुक अङ्गीकृतको सन्तानलाई वंशजको नागरिकता दिइसकेपछि यो मुलुकमा अब संवैधानिक अङ्गको प्रमुख, सुरक्षा निकायको प्रमुख, राष्ट्रपति, प्रधानमन्त्री अङ्गीकृतका सन्तान भए भने यो देश रहन्छ?
यसरी विगतमा अङ्गीकृत नागरिकता लिएकाहरूबाट जन्मेकालाई वंशजको आधारमा नागरिकता दिन गृह मन्त्रालयले दिएको निर्देशन विवादित बनेको छ। तर गृह मन्त्रालयले भने कानुन बमोजिम नै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरेको दावी गरेको छ।
संविधानले कानुन बनाएर बनाऊ भनेन, प्रदान गर्नेछ, दिने नै भन्यो, हैन। र अर्को प्रतिबन्धात्मक अर्को के छ, नागरिकताको प्राप्ति, पुनःप्राप्ति र समाप्तिमा के भन्छ भने यस सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। अन्य व्यवस्था, यो बाहेकको अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ भनेको हुनाले सम्मानित सर्वोच्च अदालतको निर्देशन र नेपालको संविधानको धारा 11(3) को त्यो व्यवस्थाले गर्दा अनि गृह मन्त्रालयले मान्य गृहमन्त्रीज्यू स्तरीय निर्णयले त्यस्ता सन्ततिलाई चाहिँ नागरिकता दिनु भन्ने चाहिँ हामीले निर्देशन जारी गरेका छौँ, हैन।
अहिले अङ्गीकृत नागरिकता पाएकाबाट जन्मेका लाखौं नागरिक छन्। उनीहरू सबैलाई वंशजको आधारमा नेपाली नागरिकता दिनु राष्ट्रहित विपरीत हुने विश्लेषकहरूको तर्क छ।
सर्वोच्च अदालतले गरेको आदेश के हो भने कानुन बमोजिम देऊ भने हो, कानुन नबनाइकन, कानुन नबनिकन देऊ भन्दैन अदालतले, कानुन बमोजिम दिनु भनेको हो। त्यसैले सङ्घीय कानुन बन्दैछ, विचाराधीन छ, तर विचाराधीन भइराखेकै अवस्थामा सर्वोच्च अदालतले कानुन बमोजिम दिनु भनेकोलाई परिपत्र गरेर दिनु भनेको होइन। यसरी अपव्याख्या गरेर कानुन बमोजिम दिनु भनेको सम्बन्धी विषयलाई परिपत्र गरेर दिनु भन्ने अर्थ लगाएर गृह मन्त्रालय परिपत्र गरेको छ। त्यो सर्वोच्च अदालतको व्याख्याको विपरीत छ, सर्वोच्च अदालतको आदेशको विपरीत पनि छ। कानुन बमोजिम दिनु भनिएको हो। कानुन भनेको माननीय मन्त्री स्तरको निर्णय परिपत्र हुन सक्दैन।
अङ्गीकृत नागरिकबाट जन्मेकालाई वंशजका आधारमा नागरिकता दिँदा ढिलो चाँडो देशका प्रमुख पदहरू जस्तै राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश, मन्त्री लगायत उच्च पदस्थ ओहदामा विदेशी मूलका नेपाली हुने सम्भावना प्रबल हुने भन्दै धेरैले चिन्तासँगै आक्रोश व्यक्त गरेका छन्। 2063 सालको नागरिकता ऐनले 2046 साल अघि नेपालमा जन्मेर बसोबास गरेका विदेशी नागरिकलाई अङ्गीकृत नागरिकता दिने विवादास्पद प्रावधान ल्याएको थियो। उक्त प्रावधान अन्तर्गत लाखौं भारतीयले नेपालको अङ्गीकृत नागरिकता लिएको भनिएको छ र अब तिनैबाट जन्मेका सबैलाई वंशजका आधारमा नागरिकता दिन चलखेल भइरहेको आरोप छ। संसदमा विधेयक विचाराधीन हुँदाहुँदै हतार हतार अङ्गीकृत नागरिकता लिएकाबाट जन्मेकालाई वंशजको आधारमा नागरिकता दिन निर्देशन दिनुले सरकारको नियतमाथि शङ्का उब्जेको छ र सरकारले संसदलाई अवमूल्यन गरेको आवाज उठिरहेको छ।
कानुन बमोजिम अङ्गीकृत नागरिकता लिएका बा आमाबाट जन्मेका सन्तानलाई वंशजको नागरिकता दिनु भन्ने सर्वोच्च अदालतको आदेश अनुरूप नै सरकारले जिल्ला प्रशासन कार्यालयहरूलाई दिएको निर्देशन गलत समय र परिवेश बीच आएको केहीको जिकिर छ। यतिन्जेल नदिएको नागरिकता दिलाउन संसदमा विधेयक विचाराधीन हुँदाहुँदै हतारिएन निर्देशन दिनुपर्ने औचित्य पुष्टि गर्नु सरकारका लागि चुनौतीपूर्ण छ। इतिहास यस्तो छ कि हरेक राजनीतिक आन्दोलन वा परिवर्तन सँगसँगै अङ्गीकृत नागरिकता वितरण गरिएको छ।
अहिले त अङ्गीकृत नागरिकता पाएकाहरूका सन्तानलाई वंशजको आधारमा नागरिकता दिँदा हुने दूरगामी प्रभाव त छँदैछ। सरकारले संसद र संसदीय समितिलाई समेत अवमूल्यन गरेको आरोप लागेको सन्दर्भसहित आउनेछौँ। त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, विवादित नागरिकता विधेयक संसदमा विचाराधीन हुँदाहुँदै सरकारले अङ्गीकृत नागरिकता पाएकाहरूका सन्तानलाई वंशजको आधारमा नागरिकता दिन स्थानीय प्रशासनलाई दिएको निर्देशन र त्यसले पार्न सक्ने असरको चर्चा गरिरहेका छौँ। अङ्गीकृत नागरिकता दिने पाउने थुप्रै अवस्था मध्ये बुझ्ने भाषामा भन्ने हो भने विदेशी मूलका नागरिकलाई दिने नागरिकता नै अङ्गीकृत हो। स्पष्ट छ कि अङ्गीकृत नागरिकता पाएकाहरूका सन्तान पनि विदेशी मूलकै हुन्। विदेशी मूलका नागरिकलाई वंशजका आधारमा नागरिकता दिँदा उनीहरू स्वत यो देशकै नागरिक हुनेछन् र देशका उच्च ओहदा जस्तै राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रधान सेनापति लगायत पदमा पुग्न सक्नेछन्, जुन राष्ट्रघाती हुन सक्ने भन्दै प्रबुद्ध वर्गले आपत्ति जनाइरहेको छ। सँगै संसदमा विधेयक विचाराधीन हुँदाहुँदै हतार हतार सरकारले दिएको निर्देशनले संसदको समेत अवमूल्यन भएको ठानिएको छ। अब त्यही सन्दर्भ।
8 महिना अघि संसदमा प्रस्तुत भएको नागरिकता विधेयक उप 102वटा संशोधन प्रस्ताव दर्ता भएको थियो। विधेयकमा सहमति नभएपछि संसदले थप छलफलका लागि राज्य व्यवस्था समितिमा पठाएको छ। समिति सदस्य बीच पनि मत बाझिएपछि विवाद समाधानका लागि 9 सदस्यीय उपसमिति बनाइएको छ। विधेयकमा विवाद भएका खास 4 विषय मध्येको एक हो अङ्गीकृत नागरिकता लिएकाबाट जन्मेकालाई वंशजको आधारमा नेपाली नागरिकता दिने कि नदिने भन्ने। सरकारले प्रस्ताव गरेको व्यवस्थामा अङ्गीकृत नागरिकता लिएकाबाट जन्मेकालाई वंशजको आधारमा नेपाली नागरिकता दिने भन्ने छ। तर सत्ता घटक दलका नेता, केही सांसद, संसदीय समितिका सदस्यहरू र प्रबन्धक वर्गले उक्त प्रस्ताव राष्ट्रघाती भएको भन्दै आपत्ति जनाइरहेकै बेला बीच सरकारले 77वटै जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरी अङ्गीकृत नागरिकता लिएकाबाट जन्मेकालाई वंशजको आधारमा नेपाली नागरिकता दिन निर्देशन दिएको छ, जसले संसद र संसदीय समितिलाई सरकारले अवमूल्यन गरेको आरोप लागेको छ।
अब संविधानको मूल भावना मर्म अनुसार चाहिँ अब त्यो ऐन बन्ने हो हैन, विधेयक छलफल क्रममा छ। तर अहिले अब यत्रो वर्ष हैन संविधान जारी भएको पनि झन्डै झन्डै हैन 3 वर्ष भइसक्यो हैन। अब यस बिचमा धेरै नागरिकता मान्छे चाहिँ नि समस्या परेको, विशेष गरी अब जस्तै कसैको बुवाले छोडेको छ हैन, आमासँग बसेको छ, पढिरहेछ हैन, नागरिकता पाएको छैन, विदेश पनि पाउनु पाएको छैन उनीहरूले हैन। समस्या त बिग्राल छ नागरिकताको चाहिँ। तर यसलाई चाँडै नै समितिबाट छलफल सकिया चाहिँ राम्रो हो हैन। अब समितिमा छलफल हुँदा हुँदै चाहिँ नि अब गृहले जुन परिपत्र गर्यो त्यो त्यति चाहिँ नि उपयुक्त छैन।
नागरिकता विधेयक सम्बन्धी विवाद निकै पेचिलो बनेको छ। विधेयक संसदमा विचाराधीन हुँदाहुँदै हतार हतार सरकारले जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिनुपर्ने कारणबारे सांसदले नै प्रश्न गरिरहेका छन्।
बाहिर व्यापक रूपमा राष्ट्रघाती नागरिकता विधेयक भनेर भनिआएको बेला संसदको समितिभित्र राष्ट्रघाती कि राष्ट्रवादी तर्क बहस हुँदैछ कि छैन भन्ने कुरो नबुझिकन बाहिर गाली खाएको बेला बढ्ताभन्दा बढ्ता यसलाई त्यो एकदम सचेततापूर्वक मान्छेले हेरिराखेको बेला अहिले झट्टै गृह मन्त्रालयले त्यो जो गरेको छ त्यसले त झन् शङ्का बढायो नि। त्यसैले हामी त्यही माथि त छलफल गर्दैछौँ भने किन त्योभन्दा अगाडि हतार गरिरहनु पर्थ्यो र भन्ने मात्रै हो। अनि तपाईँले भने जस्तो संविधानमा भएको कुरो हामी ऐन बनाउँदा अहिले सङ्घीय कानुन बनाउने, हामीले त्यो सङ्घीय कानुन बनाउँदा हामीले त्यसलाई तलमाथि गर्दैनौँ।
सरकारले संसदमा प्रस्तुत गरेको विधेयक नेपाली नागरिकलाई नागरिकता लिन कठिन हुने तर विदेशी नागरिकलाई नेपाली नागरिकता लिन आह्वान गर्ने प्रकृतिको भएको आरोप लागेको छ। सँगै नागरिकता सम्बन्धी यस अघिको व्यवस्था नै नेपालीका लागि कठोर र विदेशीका लागि उदार भएको आरोपबीच आएको प्रस्तावित विधेयक झन राष्ट्रियता, स्वाधीनता र सार्वभौम सत्ता विरुद्ध भएको टिप्पणी भइरहेको छ।
नागरिकताको प्राप्ति, पुनःप्राप्ति र समाप्तिको व्यवस्था संविधानको धारा 13 ले के भन्छ भने सङ्घीय कानुन बमोजिम हुनेछ भनेको छ। संविधानको धारा 13 ले सङ्घीय कानुन बमोजिम हुने विषयवस्तुलाई परिपत्र बमोजिम गर्न पाइँदैन। यो कहीँ नबज्नु जात्रा हाँडी गाउँमा भने जस्तो परिपत्र गरेर ल हामीले त गऱ्यौँ यसो भएको छ भन्ने बनाएर संविधान स्वयं नागरिकता ऐन 2063 को विपरीत, मैले अघि नै भने विपरीत यो परिपत्र छ।
नागरिकता सम्बन्धी संविधान संशोधनको माग गरिरहेका मधेस केन्द्रित दलका नेताले पनि प्रस्तावित विधेयकको विरोध गरिरहेका छन्। प्रस्तावित विधेयक नेपालको हित विपरीत भएको भन्दै सत्ता घटक दलका नेताले समेत आपत्ति जनाउँदै आएका छन्। मूलत जन्मका आधारमा सबै विदेशीले नेपाली नागरिकता पाउने, नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलालाई विवाह लगत्तै नागरिकता दिने, विदेशी पुरुषसँग विवाह गर्ने नेपाली महिलाले नागरिकता परित्याग नगरेको अवस्थामा तिनका सन्तानले पनि नागरिकता पाउने लगायत प्रस्तावित व्यवस्थाका कारण विधेयक विवादित बनेको हो।
2063 सालको ऐनले 2046 साल अगाडि नेपालमा जन्मेर बसोबास गरेका विदेशी नागरिकलाई अङ्गीकृत नागरिकता दिने विवादास्पद प्रावधान ल्याएको थियो। उक्त प्रावधान अन्तर्गत लाखौं विदेशी, विशेषतः भारतीयले नागरिकता लिएको आशंका छ। त्यही अङ्गीकृत नागरिकता लिएकाका सन्तानलाई वंशजकै नागरिकता दिने गरी ल्याइएको विधेयक संसदमा विचाराधीन छ र त्यही विधेयककै चर्को विरोध पनि जारी छ। सरकारले ल्याएको विधेयकमा संविधान आउनु अघि जन्मका आधारमा नागरिकता लिएका सन्तानलाई वंशजको नागरिकता दिने व्यवस्था छ, तर उनीहरू नेपालमै बसेको हुनुपर्ने सामान्य मापदण्ड समेत राखिएको छैन। सरकारी अधिकारी सर्वोच्च अदालतको आदेश बमोजिम मन्त्री स्तरीय निर्णय भएको जिकिर गर्छन्, तर सर्वोच्चले पनि यसरी ठाडै अङ्गीकृतका सन्तानलाई वंशजको नागरिकता दिन भनेको छैन, कानुन बमोजिम दिनु भनेको छ। कानुन बन्ने प्रक्रियामा रहेका बेला हतारमा गरिएको पछिल्लो निर्णयले राष्ट्रवादको नारा घन्काएको कम्युनिस्ट सरकारको नियतमै प्रश्न उठाएको छ। हर नेपालीले नागरिकता पाउनुपर्छ, तर तिनलाई दिने बहानामा नागरिकताको हाट बजार नै खुल्छ कि भन्ने आम आशंका निवारण गर्ने दायित्व सरकारको हो र यो दायित्वबाट ऊ भाग्न पाउँदैन। हवस् त आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।